मेन त अब यो तिनवटा कुरा त आइपिओ भर्ने साथीहरूसँग भइहाल्छ, पैसा, ब्याङ्क खाता र डिम्याट खाता त भइहाल्छ, यति तिनवटा त हामीसँग सबैसँग भइहाल्छ। अर्को भनेको हामीले ब्रोकर अफिसमा गएर एउटा खाता खोल्नुपर्छ। यसलाई ब्रोकर ट्रेडिङ एकाउन्ट भन्छ। ब्रोकरले जुन एउटा खाता खोलाउँछ त्यसलाई ट्रेडिङ एकाउन्ट भन्छ र यो ट्रेडिङ एकाउन्टलाई ब्रोकरले केवाइसी पनि भन्ने चलन छ। केवाइसी भनेको ब्रोकरले तपाईँको सबै इन्फर्मेसनहरू लिएर एउटा फर्म भराउँछ। यो ब्याङ्क खाता खोले जस्तै हो। तपाईँले के के चाहियो भन्दा नागरिकताको फोटोकपी अनि फोटो चाहियो, अनि बाँकी भनेको तपाईँलाई डिम्याट नम्बर चाहियो, ब्याङ्क एकाउन्ट नम्बर चाहियो। तपाईँको ब्रोकर कहाँ नजिकै छ त्यही ब्रोकर अफिस एकचोटि भिजिट गर्नुहोस् अनि त्यहाँ एउटा फर्म माग्नुहोस् अनि त्यो फर्म सरर भरिदिनुहोस्। नाम लेख्ने हुन्छ, त्यही तिन पुस्ते लेख्ने हुन्छ, म्याप बनाउने हुन्छ, त्यो फोटोसोटो टाँस्ने हुन्छ, ल्याप्चे स्याप्चे लगाएर सबै गरेर छोडिदिनुहोस्। त्यो छोडेको एक दुई दिनभित्रमा ब्रोकरले तपाईँलाई एउटा मेल पठाउँछ। त्यहाँबाट तपाईँलाई एउटा मेल पनि आवश्यक छ, इमेल आइडी। अनि त्यो इमेल आइडीमा चाहिँ तपाईँको युजर नेम र पासवर्ड अथवा त्यहाँ लिङ्क हुन्छ। अनि त्यो लिङ्कमा क्लिक गरेर तपाईँले सुरुमा चाहिँ पासवर्ड सेट गर्ने, नयाँ पासवर्ड सेट गर्ने, अनि त्यो पासवर्ड चाहिँ सम्झिराख्ने र हरेकचोटि तपाईँले कारोबार गर्दाखेरि त्यही युजर नेम राखेर अनि त्यही पासवर्ड राखेर उसले दिएको लिङ्कमा क्लिक गरेर कारोबार गर्ने हो है। र सेकेन्डरी मार्केटमा कारोबार गर्नलाई मेरो सेयर पनि चाहिन्छ। सेकेन्डरी मार्केटमा कारोबार गर्न किन मेरो सेयर चाहिन्छ भन्दा तपाईँले सेयर बेचेको भोलिपल्ट EDIS गर्नुपर्ने हुन्छ। सेयर बेचिसकेपछि सेयर बेचेको भोलिपल्ट तपाईँको सेयर ब्रोकरको नाममा नामसारी गरिदिनु पर्ने हुन्छ। ब्रोकरको नाममा नामसारी गर्ने प्रक्रियालाई इलेक्ट्रोनिक डेबिट इन्स्ट्रक्सन स्लिप भन्छ है। पहिला चाहिँ DIS मात्र भन्थ्यो। हामीले चाहिँ कसरी कारोबार गर्थ्यौँ भन्दाखेरि सेयर बेचिसकेपछि भोलिपल्ट एउटा चेक हुन्थ्यो। अहिले त तपाईँले चेक पनि देख्नु पनि भएको छैन होला। पुरानो लगानीकर्तालाई चाहिँ थाहा छ DIS भने, नयाँलाई थाहा हुँदैन, दिँदै दिँदैन आजभोलि। त्यही DIS लाई नै इलेक्ट्रोनिक कन्भर्ट गरे भएर त्यसलाई EDIS भने हो क्या, इलेक्ट्रोनिक डेबिट। त्यो चेकको सट्टामा इलेक्ट्रोनिक गर्नुहोस्। त्यो DIS पनि ब्रोकरको नाममा नामसारी गरिदिएको त नि। तपाईँले आज सेयर बेचिदियो होइन, भोलिपल्ट तपाईँले अनुमति दिनुपर्छ, मेरो डिम्याटबाट निकाले हुन्छ भनेर ब्रोकरलाई अनुमति नदिएसम्म ब्रोकरले तपाईँको डिम्याटबाट सेयर निकाल्न सक्दैन। त्यो काम हामी पहिले भौतिक रूपमा त्यो चेकमा नै कम्पनीको नाम लेखेर साइन गरेर, त्यो चेक चाहिँ अलिक फरक हुन्थ्यो, एमाउन्ट पैसा लेख्ने भन्दा पनि त्यहाँ कम्पनीको नाम लेख्ने हुन्थ्यो, त्यो लेखेर अनि साइन गरेर दिने खालको हुन्थ्यो होइन। अब नयाँ लगानीकर्ताहरूले बुझ्नुहुन्न यो कुराहरू, साइन गर्ने ब्रोकरकोमा छोडिदिने। अहिले यसको सट्टामा इलेक्ट्रोनिक, यो चाहिँ कहाँ छ भन्दा यो मेरो सेयरमा छ। त्यही भएर त्यो DIS को विकल्प EDIS आयो। आजभोलि लगभग लगभग 99% 100% मान्छेले EDIS नै गर्छ, DIS अहिले गर्दैन, ब्रोकरले पनि मान्दैन। भनेपछि यो गर्नलाई चाहिँ तपाईँलाई मेरो सेयर चाहिन्छ। अनि कनेक्ट IPS अथवा इन्टरनेट ब्याङ्किङ चाहिन्छ तपाईँलाई। कनेक्ट IPS अथवा इन्टरनेट ब्याङ्किङ चाहिँ तपाईँले सेयर किनेको भोलिपल्ट पैसा ट्रान्सफर गरिदिनलाई।
गुड लगानी।